काठमाडौँको थानकोटदेखि पिप्ला मोडसम्मको सडक खण्ड सोमबारदेखि राति 7 दिनका लागि बन्द गरिएको छ, तर कुनै वैकल्पिक व्यवस्था छैन। यसले गर्दा राति सडक बन्द हुन्छ भने दिनभरि जाम हुन्छ। घण्टौं जाममा बस्नु परेपछि दशैंमा घर जाने यात्रुलाई सकस भएको छ।
बेलुकी 8 बजेदेखि बिहान 5 बजेसम्म सडक बन्द गरेर विस्तारको काम भइरहेको छ। असोज 15 देखि सुरु भएको काम यसै गरी 22 सम्म चल्नेछ। राति मात्र सडक बन्द हुने भनिए पनि बेलुकी ढिलो गरी काम सुरु गर्ने र बिहान समयमै नसक्ने समस्याले सडक दिनैभरि जाम हुने गरेको छ। थानकोटदेखि पिप्लामोडसम्म 2 किलोमिटर सडक विस्तारका कारण यात्रुले 9 घण्टासम्मको जाम भोग्नु परेको छ। दशैँको मुखमा वैकल्पिक व्यवस्था नगरी काठमाडौँ जोड्ने प्रमुख नाकामा सडक विस्तार गर्दा पाउनुसम्मको दुःख पाएको यात्रुहरू बताउँछन्।
4 बजीदेखि पऱ्यो होइन, अहिलेसम्म यहीँ छ, पेसेन्जरहरू सब बिजेको छन्। अब कतिको फ्लाइटहरू रहेछ उहाँ दुबई कतारको सबजना अल्पत्र हो।
लगभग 3 घन्टामा हामी माछाबारी पुग्थ्यौँ भने आज 2:15, 2:30 हुन लागिसक्यो। हामीले केही पनि धान्न नसक्ने अवस्था छ।
बहुत गाह्रो परेको छ। राति 10 बजीदेखि अब यहाँ परेको छ।
यो दसैँको बेलामा कमसल सामान हाले पनि हुन्छ।
डेढ वर्षदेखि हुन नसकेको सडक विस्तारको काम अहिले दशैँको छेको पारेर सुरु गर्दा यात्रुले सास्ती पाउनु सामान्य हो। 2073 चैत्रमा आनन्द निर्माण प्रालिसँग सडक निर्माण सम्झौता भए पनि डेढ वर्षसम्म उसले कामै गरेन। अन्ततः आनन्द निर्माणसँगको सम्झौता रद्द गर्दै सडक विभागले गत जेठमा कृश कन्स्ट्रक्सनसँग सम्झौता गर्यो। सडक विस्तारको समयसीमा असार 25 लाई तोकिएको थियो, तर तोकिएको समयमा काम नहुनुमा सडक विभागले वर्षालाई कारण देखाएको छ। सडक विभागले अहिले काम गर्दा दशैंमा केही असर नपर्ने बरु यात्रुलाई सहज हुने दाबी गरेको छ।
असारमै सकौँ भने हतार हतारमा 20-25 गते गरेको भए चाहिँ तपाईँले भनेपछि लटरपटर काम हुन्थ्यो। अब बरु यसलाई म्याद बढाएर असोज कार्तिकसम्म गरौँ, पानी सकेर आरामले गरौँ भन्ने गर्दा चाहिँ तपाईँले भनेको प्रब्लम हुँदैन। अहिले चाहिँ अलि राम्ररी गर्न पाइन्छ।
अहिले जति पनि गाडीहरू बिग्रिने, जाम हुने हुन्छ, यो बाटोको कारणले पनि भइरहेछ। यदि एक दुई दिन यात्रुलाई केही समस्या भएर बाटो बनेपछि पनि त्यसपछि त यात्रुहरूले सहज रूपमा आगमन गर्न सहज हुन्छ।
सामान्य अवस्थामा 18 देखि 20 हजार यात्रु राजधानी बाहिरिने गरेकोमा दशैंको बेला 3 गुणा बढी यात्रु बाहिरिने गरेको ट्राफिक प्रहरी कार्यालयको भनाइ छ। यो तथ्यले प्रश्न जन्माउँछ के सडक विस्तार गर्ने यो सही समय हो? निर्माणको काम गरिरहेको कृश कन्स्ट्रक्सन भने यात्रुलाई कम दुःख हुने गरी तोकिएकै समयमा काम पूरा गर्ने बताउँछ।
समाज सबै शिक्षित भइसक्यो। अहिले एउटै घर टोलमा 7वटा सिभिल इन्जिनियर भइसकेको स्थितिमा अहिले छक्काउला झुक्काउला यो क्वालिटी क्वान्टिटी कुरामा यो आजको दिनमा यो सम्भव छैन।
साँच्चीकै दशैंको समयमा घर जाने यात्रुहरूलाई वैकल्पिक व्यवस्था गरिनु जरुरी छ। क्यामेरामा विनोद थापाका साथमा सरोज थापा, सडक विभाग, काठमाडौँ।